कोशी प्रदेशमा शनिबारको सम्भावित मौसमीय जोखिमलाई ध्यानमा राखेर उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले शनिबार हावाहुरी, वर्षा, असिना र चट्याङले प्रभाव पर्ने पूर्वानुमान गरेको छ। जिल्ला प्रशासन कार्यालय मोरङ, धरान उपमहानगरपालिका र धनकुटा प्रशासनले नागरिकलाई सुरक्षित रहन आह्वान गरेका छन्। कोशी प्रदेशका प्रहरी प्रवक्ता एसएसपी योगेन्द्र सिंह थापाका अनुसार प्रदेशका 14वटै जिल्लामा उद्धार तथा राहत तयारी अवस्थामा राखिएको छ। विशेष गरी विराटनगर, धरान र धनकुटामा तीव्र हावाहुरीको सम्भावना रहेको जनाइएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले नागरिकलाई अनावश्यक बाहिर ननिस्किन, जोखिमयुक्त स्थानबाट टाढा रहन र सावधानी अपनाउन आग्रह गरेका छन्। कोशी प्रदेशका उद्योगी व्यवसायीले साना, मझौला तथा समस्याग्रस्त उद्योगलाई राहत दिनका लागि कर्जा पुनर्संरचना र पुनर्तालिकीकरणको व्यवस्था गर्न माग गरेका छन्। नेपाल राष्ट्र बैंकले विराटनगरमा शुक्रबार आयोजना गरेको पूर्व बजेट अन्तर्क्रियामा उनीहरूले यस्तो माग गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले चर्को बीमा शुल्क घटाउन, रेमिट्यान्स पठाउने परिवारलाई सहुलियत कर्जा दिन र अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली सहज बनाउन सुझाव दिएका छन्। स्टार्टअप कर्जा 2%मै उपलब्ध गराउनु पर्ने, निर्यातमुखी उद्योगलाई चालु पुँजी कर्जा 80% सम्म दिनुपर्ने, कृषि आयकरमा छुट दिनुपर्ने माग उद्योगी व्यवसायीको छ। राष्ट्र बैंकले सुझाव सङ्कलन गरी सरकारलाई प्रतिवेदन दिने जनाएको छ। मोरङको सुन्दरहरेचा नगरपालिकामा बर्डफ्लू संक्रमण पुष्टि भएपछि कुखुरा र अन्डा ओसार पसारमा पूर्ण प्रतिबन्ध लगाइएको छ। वडा नम्बर 4 को लेयर्स फार्ममा संक्रमण देखिएपछि नगरपालिकाले प्रभावित क्षेत्रबाट कुखुरा, अन्डा, मासु, दाना र फार्म उपकरण ओसार पसार गर्न रोक लगाएको हो। कृषकहरूलाई बाहिरी व्यक्तिको प्रवेश रोक्न र आवश्यक सुरक्षा अपनाउन निर्देशन दिइएको छ। सर्वसाधारणलाई बिरामी वा मृत कुखुरा नछुन र सरसफाइमा ध्यान दिन आग्रह गरिएको छ। नियम उल्लङ्घन गरेमा कारबाही गरिने चेतावनी नगरपालिकाले दिएको छ। सबैको सहयोगमा संक्रमण नियन्त्रण गर्ने लक्ष्य नगरपालिकाको छ।